आन्दोलन अहिले कसरी अगाडि बढाइराख्नु भएको छ सर?
हवस्, नमस्कार। घोडाघोडी नगरपालिका नेपाल शिक्षक महासङ्घले नेपाल शिक्षक महासङ्घ राष्ट्रिय समितिको निर्देशन अनुसार आम शैक्षिक हडताल र काठमाडौँ केन्द्रित सडक आन्दोलनमा ऐक्यबद्धताका साथ समर्थन जनाउँदै घोडाघोडी नगरपालिकाका सम्पूर्ण 51वटा सामुदायिक विद्यालयहरूमा हडताल छ, बन्द छन् र घोडाघोडी नगरपालिकाबाट 25-30 जनाको हाराहारीमा काठमाडौँ शिक्षक सडक आन्दोलनमा शिक्षक साथीहरू सहभागी हुनुहुन्छ।
यहाँ चाहिँ कसरी गरिराख्नु भएको छ सर? यो कति दिन भयो आज यो नगरपालिकामा धरना दिइराख्नु?
हामीले यहाँ 2 गतेबाट 2082 साल वैशाख 2 गते जुन चाहिँ नयाँ शैक्षिक सत्रको प्रारम्भिक दिन थियो, त्यहाँबाट हामीले अब काठमाडौँ केन्द्रित हुन नसक्ने साथीहरूका लागि नियमित रूपमा हाजिरी गर्ने व्यवस्था गरेका हौँ।
हजुर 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 हजुर
स्थानीय तहमा धरना दिने अथवा माग राख्ने हाम्रो कुनै राष्ट्रिय कार्यक्रम छैन।
हजुर
यो केवल साथीहरूलाई एकत्रित गरिराख्ने, आन्दोलनमा के भइरहेको छ भनेर आन्दोलन सम्बन्धी अपडेट गरिराख्ने र आन्दोलनमा ऐक्यबद्धता जाहेर गरिराख्ने र आवश्यक परेको खण्डमा काठमाडौँ जानका लागि तमतयार अवस्थामा राखिराख्नका लागि मात्रै एकत्रित गरिएको।
हजुर। यो कहिलेसम्म जान्छ होला सर यो आन्दोलन?
नेपाल सरकारले शिक्षा ऐन जारी नगर्दासम्म यो अविरल रूपमा चलिरहेको छ।
यस्तै सडक आन्दोलन नै चलिराख्ने हो? यो विद्यालयहरू बन्द नै?
विद्यालयहरू बन्द भइरहेको छन्।
त्यस्तो पछिल्लो समय तपाईँहरूलाई एउटा आरोप लाग्दै आएको छ कि आफ्ना छोराछोरीहरू चाहिँ बोर्डिङमा पढाउने अनि सडक आन्दोलन गरेर विद्यालय बन्द गर्ने भन्ने कुराहरू आइरहेका छन्। के भन्नुहुन्छ सर यो विषयमा?
बडा हाँसो उठ्दो छ यो कुरा।
हजुर
नेपालमा संस्थागत विद्यालय र सामुदायिक विद्यालय दुई थरीको शिक्षा, दुई थरीका विद्यालयहरू यो शिक्षकहरूले बनाएको होइनन्। यो नेपाल सरकारले नेपाल सरकारको नीतिले गर्दा बनेको र बनाइएको हो। यसमा अब कुनमा व्यक्तिको, कुन तहको काम गर्ने कर्मचारीको, कुन नेताको, कुन आम जनताको बच्चा कहाँ पढ्छ भन्ने कुरा त्यति सरोकारको विषय होइन।
हजुर।
यो आम नेपाली शिक्षा, सार्वजनिक शिक्षालाई कसरी सुधार गर्ने र कसरी ऐन कानुन अनुसार यसलाई अगाडि बढाउने र विद्यालय शिक्षामा काम गर्ने विद्यालय शिक्षक तथा कर्मचारीको पेसागत वृद्धि विकासको सवालमा हामी आन्दोलित भइरहेका छौँ। त्यसैले यो आरोपलाई म सिरैदेखि खारेज गर्दछु।
त्यही पनि कतिपय अवस्थामा त्यो देखिरहेछ होइन, शिक्षकहरूका विद्यालय संस्थागत विद्यालयहरू खुलिराखेका छन्, पढाइ भइराखेका छ, सामुदायिक विद्यालयहरू बन्द छ। यो अवस्थालाई देखेर पनि यो प्रश्नहरू उब्जिराखेको हो कि?
हामीले नेपाल शिक्षक महासङ्घ केन्द्रीय समिति राष्ट्रिय समितिको तर्फबाट यो आन्दोलनलाई ऐक्यबद्धता जनाउँदै संस्थागत विद्यालयहरूमा पनि पठन पाठन बन्द गरेर सहयोग गर्नका लागि अपिल गरिएको छ। अब उहाँहरू थोरै निजी र नाफामुखी संस्था भएका कारणले उहाँहरूले चाहिँ आफ्नो व्यावसायिक प्रयोजनका लागि विद्यालयहरू खोलिराख्नु भयो होला। अब त्यसलाई पूर्णतया हामीले बन्द गर्न चाहिँ सक्दैनौँ। अब यति भए पनि आम नेपाली जनता, गरिब विपन्न जनताका बच्चा बच्चीहरू पढ्ने विद्यालयहरूको अवस्था, शैक्षिक स्थिति सुधार गर्ने उद्देश्यका लागि नै आन्दोलन भएको हो। यो कुनै शिक्षकहरूका व्यक्तिगत मुद्दाहरू मात्रै यसमा छैनन्। शिक्षा ऐन जारी हुँदै गर्दा शिक्षकका वृत्ति विकासका कुराहरू अवश्य समेटिन्छन् नै, तर त्यति मात्रै यसको साध्य होइन। यसको साध्य भनेको जस्तो सङ्घीय संरचना अनुसार अहिलेको विद्यमान कानुन हुनुपर्नेमा तपाईँको 2028 सालमा जारी भएको शिक्षा ऐनबाट सङ्घीय व्यवस्थाको शिक्षा प्रणाली सुचारू भइराखेको छ। यो एउटा लाजमर्दो विषय छ।
हो। अब 19 दिन पुग्यो आज होइन, सडकमा छन् शिक्षकहरू, सरकारले कुनै त्यस्तो प्रतिक्रिया जनाएको छैन हालसम्म पनि। तथापि पनि अब तपाईँहरूले यो यहाँ आन्दोलन गरिराख्दा, काठमाडौँमा गइराख्दा यो खर्चहरू कसरी व्यवस्थापन गरिराख्नु भएको छ सर?
अब स्वस्फूर्त रूपमा नेपाली शिक्षकहरू जाग्ने अवस्था छ। अब अहिलेसम्म चाहिँ हामीले आर्थिक सहयोग सङ्कलन गरेर काठमाडौँ जाने साथीहरूको व्यवस्थापन गरिराखेका छौँ।
हजुर हजुर
आन्दोलन लम्बिँदै जाँदा र सबै शिक्षकहरू काठमाडौँ केन्द्रित हुनुपर्ने अवस्थामा प्रत्येक व्यक्तिले आफ्नो खर्च आफै बेहोर्ने गरी पनि काठमाडौँ आन्दोलनमा सरिक हुनुपर्ने अवस्था आउँदैछ र त्यसका लागि सम्पूर्ण घोडाघोडीमा कार्यरत सम्पूर्ण शिक्षक कर्मचारी साथीहरू तयार हुनुहुन्छ।
हजुर। अहिले कुनै निर्णय गर्नुभएको छ कि त्यस्तो खर्च यसरी?
अहिले तत्काल हामीले के निर्णय गरेका छौँ भने घोडाघोडीको सवालमा तहगत रूपमा बाल विकास तथा कर्मचारी साथीहरूबाट 500 रुपियाँ आर्थिक सहयोग, प्राथमिक तह तृतीय श्रेणी हैसियत सोसरहको तलब मान बुझ्ने साथीहरूले 1000 रुपियाँ, निमावि तृतीय वा सोसरह बुझ्ने साथीहरूले 1500 रुपियाँ, माध्यमिक तृतीय श्रेणी वा सोसरह तलब बुझ्ने साथीहरूका लागि 2000 रुपियाँ र उच्च माविको हकमा 2500 रुपियाँका दरले आर्थिक स्रोत विद्यालयबाट एकमुष्ट रूपमा हामीले शिक्षकले को तलब भत्ताबाट कट्टा हुने गरी व्यक्तिगत रूपमा अहिले तत्काल विद्यालयले व्यवस्थापन गर्ने गरी हेडसरलाई जिम्मेवारी दिएका छौँ।
हजुर हजुर हजुर।
र हेडसरहरूले अहिले भर्खरै मैले सचिवसँगजीको रेकर्ड अनुसार 21वटा विद्यालयले सो बराबरको रकम चाहिँ नेपाल शिक्षक महासङ्घ
त्यो स्वस्फूर्त रूपमा हो कि बाध्यकारी हो सर, कस्तो छ?
बाध्यकारी छैन, स्वस्फूर्त हामीले अपिल गरेका हौँ र यसमा चाहिँ नि हुँदैन भन्ने साथीहरू हुनुहुन्न।
स्वस्फूर्त रूपमा नै छ। जस्तो अहिले हजुर। ए जस्तो अब सरकारबाट त्यस्तो प्रक्रिया माथिबाट के आइरहेको छ सर, त्यस्तो प्रतिक्रियाहरू केही छ कि महासङ्घले केही बताइरहेको छ कि?
नेपाल सरकारले भर्खरै पनि त तपाईँलाई जानकारी छ नै छ, नेपाल सरकारका सम्माननीय प्रधानमन्त्रीज्यूले नेपालमा शिक्षक महासङ्घको पदाधिकारी टिमसँग भर्खरै छलफल गर्नुभएको छ।
हजुर
सकारात्मक रहेको र शिक्षकका माग मुद्दाहरू सम्बोधन गर्दै अग्रगामी शिक्षा ऐन तत्काल जारी गराउन पहल गर्ने भन्ने कुरा गर्नुभएको छ।
हजुर
तर विगतमा हामीले मौखिक रूपमा मात्रै नभइकन लिखित रूपमा पनि पटक पटक राज्यसँग सम्झौता भएका र ती सम्झौतालाई कार्यान्वयन गर्नका लागि राज्यले आलटाल गरेको र तदारुकता नदेखाएको परिस्थितिमा मौखिक सहमतिका आधारमा विश्वास गरिहाल्ने र आन्दोलन फिर्ता लिने अवस्था छैन। त्यसैले हामी अहिले निरन्तर रूपमा सडक आन्दोलन र आम शैक्षिक हडतालमै छौँ र अनौपचारिक रूपले छलफलहरू, पहल कदमीहरू काठमाडौँमा केन्द्रीय समितिले गरि नै राखेको छ।
हजुर।
अब यसलाई निकास दिनका लागि अविलम्ब शिक्षा ऐन जारी हुने सुनिश्चितता हुनुपर्छ र त्यो सुनिश्चितता नेपाल सरकारको तर्फबाट अहिलेसम्म नेपाल शिक्षक महासङ्घले प्राप्त गरिसकेको छैन।
अब त्यो नहुन्जेलसम्म सडक आन्दोलन जारी हुन्छ।
निश्चित।
हस्, म के भन्न चाहनुहुन्छ सर?
अन्तमा विशेष गरी अब विद्यार्थी वर्गहरू जसको नैसर्गिक अधिकार हो शिक्षा पाउनु, निश्चित रूपमा यो आन्दोलनले उहाँहरूको शिक्षा प्राप्तिको हकमा त्यो अवसरमा तत्कालै धेरै ठुलो क्षति पुगिसकेको अवस्था चाहिँ छैन, किनकि यो समय भनेको भर्ना अभियानको समय थियो।
हजुर
वैशाखको 7-8 गतेबाट नै नियमित पठन पाठन प्रारम्भ हुने समयावधि हो।
हजुर।
अब पनि आन्दोलन लम्बिँदै गयो भने निश्चित रूपमा विद्यार्थीको पठन पाठनमा चाहिँ डिले हुन्छ र क्षति हुन्छ र त्यो क्षतिलाई हामीले हाम्रा कारणले भएको जुन कार्यघण्टाको क्षति हो त्यसलाई हामीले वैकल्पिक उपायहरू र अतिरिक्त समयको व्यवस्थापन गरेर विगतका दिनहरूमा चाहिँ परिपूर्ति गर्नेछौँ। त्यसमा नेपाल शिक्षक महासङ्घका सम्पूर्ण आम नेपाली शिक्षक तथा विद्यालय कर्मचारीहरू प्रतिबद्ध छौँ। यो एउटा म आम जनसमुदायमा यो व्यक्त गर्न चाहन्छु। र यस आन्दोलनलाई केवल शिक्षकले आफ्नो पेसागत हक हितका लागि मात्रै गरेका हुन् भन्ने कुरा नबुझिकन आम नेपाली नेपालको शैक्षिक अवस्था उन्नयनका लागि र कानुनद्वारा निर्देशित राज्य व्यवस्थामा समयानुकूल आवश्यक कानुनद्वारा राज्य सञ्चालन हुनुपर्ने अवस्थामा विगतको कानुन जुन सङ्क्रमणीय काल अवस्थालाई लम्ब्याउँदै गई र शैक्षिक अवस्थालाई धराशायी बनाउने दिशातिर नेपाल सरकार अग्रसर भएको छ। त्यसकारण हामीले कहीँ न कहीँबाट पनि पहल लिनुपर्ने अवस्था थियो। त्यो चाहिँ अब एउटा जिम्मेवार शिक्षक, जिम्मेवार नागरिकका रूपमा शिक्षक वर्गहरू जुर्मुराएर अहिले नेपाल सरकारलाई शिक्षा ऐन जारी गर्नका लागि दबाब दिनका लागि आन्दोलनमा छौँ। यो आन्दोलनमा सम्पूर्ण पक्षबाट आम शिक्षासँग सरोकार राख्ने समाजसेवी, बुद्धिजीवी, अभिभावकहरू, विद्यार्थी सम्पूर्णलाई यसमा ऐक्यबद्धता जाहेर गर्दै यो आन्दोलनको समर्थन गरिदिनका लागि अनुरोध गर्छु।
त्यो अन्तमा सर, अब 11 गतेदेखि 12 को परीक्षा छ, यसमा के हुन्छ हजुरहरूको सहभागिता?
यसमा के हुन्छ नेपाल सरकारले जान्ने कुरा हो। हामी चाहिँ आन्दोलनमा छौँ। हामी विद्यालयका प्रधानाध्यापकज्यूहरू केन्द्राध्यक्ष बन्नुहुन्न, विद्यालयका शिक्षक कर्मचारीहरू निरीक्षक बस्नुहुन्न, विद्यालय खोल्नुहुन्न विद्यालय कर्मचारी साथीहरूले। अब नेपाल सरकारले आफै ताला तोडेर अरू वैकल्पिक व्यवस्था गरेर परीक्षा सञ्चालन गर्दछ भने त्यसमा हाम्रो कुनै आपत्ति छैन।
यही स्थिति रह्यो भने परीक्षामा सामेल हुनुहुन्न।